इन्फो च्यानलमा स्वागत छ। आज हामी आयकर ऐन 2058 मा उल्लेखित परिच्छेद 11 को बैंकिङ्ग र बिमा व्यवसाय सम्बन्धी विशेष व्यवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 59 बैंकिङ्ग व्यवसाय। उपदफा 1। बैंकिङ्ग व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानीको गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसाय भन्दा बैंकिङ्ग व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। उपदफा 2। कुनै व्यक्तिलाई कुनै आय वर्षमा बैंकिङ्ग व्यवसायबाट नोक्सान भएमा सो व्यक्तिले त्यस्तो नोक्सानी सो व्यवसायको विगतका 5 आय वर्षहरूको आयबाट तोकिए बमोजिम घटाउन पाउनेछ। उपदफा 3। उपदफा 2 बमोजिम नोक्सानी घटाउँदा देहाय बमोजिम भएको हुनुपर्नेछ। खण्ड क। विगत आय वर्षमा सो व्यवसायबाट प्राप्त कुनै आय भन्दा बढी हुन नहुने। खण्ड ख। कुल योग नोक्सानीको रकमभन्दा बढी हुन नहुने। खण्ड ग। दफा 20 को प्रयोजनका लागि कट्टा गर्न नपाएको नोक्सानीको रकम घट्ने। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि बैंकिङ्ग व्यवसाय भन्नाले प्रचलित कानून बमोजिम बैंकिङ्ग कारोबार गर्न स्वीकृति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालन गरेको बैंकिङ्ग कारोबार सम्झनुपर्छ। दफा 60। सामान्य बिमा व्यवसाय। उपदफा 1। सामान्य बिमा व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानी गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसायभन्दा बिमा व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। उपदफा 2। सामान्य बिमा व्यवसाय गर्ने कुनै व्यक्तिको कुनै आय वर्षको आयको गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। खण्ड क। आयतर्फ यस ऐन बमोजिम समावेश गर्नुपर्ने कुनै आय अन्य रकमहरूको अतिरिक्त देहायका रकमहरू पनि समावेश गर्नुपर्नेछ। उपखण्ड 1। सो व्यक्तिले सो वर्षमा सो व्यवसाय सञ्चालन गरी प्राप्त गरेको पुनर्बिमाको प्रिमियम लागत, बिमाको प्रिमियम बापतको रकम र उपखण्ड 2। पुनर्बिमा जमानत, सुरक्षण वा क्षतिपूर्तिको कुनै करार बापत खण्ड ख को उपखण्ड 1 बमोजिमका भुक्तानीबाट सो वर्षमा प्राप्त रकमहरू। खण्ड ख। खर्चतर्फ यस ऐन बमोजिम कट्टा गर्न पाउने रकमका अतिरिक्त देहायका रकमहरू पनि कट्टा गर्न पाउनेछ। उपखण्ड 1। सो व्यवसाय सञ्चालन गर्दा सो व्यक्तिबाट बिमाको हैसियतमा सो वर्षमा गरिएको भुक्तानीहरू र उपखण्ड 2। सो वर्ष वा विगत वर्षमा सो व्यवसायबाट भएको आय गणना गर्दा खण्ड क को उपखण्ड 1 बमोजिम समावेश गरिएका सो वर्षमा बिमितलाई फिर्ता दिइएका प्रिमियमहरू। उपखण्ड 3। कुनै व्यक्तिलाई कुनै आय वर्षमा दर्ता भएको सामान्य बिमा व्यवसायबाट नोक्सानी भएमा सो व्यक्तिले त्यस्तो नोक्सानी सो व्यवसायको विगत 5 आय वर्षहरूको आयबाट तोकिए बमोजिम घटाउन पाउनेछ। उपखण्ड 4। उपखण्ड 3 बमोजिम नोक्सानी घटाउँदा देहाय बमोजिमको भएको हुनुपर्नेछ। उपखण्ड क। सो विगत आय वर्षमा सो व्यवसायबाट प्राप्त कुनै आय भन्दा बढी हुन नहुने। उपखण्ड ख। कुल योग नोक्सानीको रकमभन्दा बढी हुन नहुने। उपखण्ड ग। दफा 20 को प्रयोजनका लागि कट्टा गर्न नपाएको नोक्सानीको रकम घट्ने। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि दर्ता भएको सामान्य बिमा व्यवसाय भन्नाले प्रचलित कानून बमोजिम नेपालमा दर्ता भई सामान्य बिमा कारोबार गर्ने बिमा व्यवसाय सम्झनुपर्छ। दफा 61। लगानी बिमा व्यवसाय। उपदफा 1। लगानी बिमा व्यवसाय सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानीको गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको अन्य व्यवसायभन्दा लगानी बिमा व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्नेछ। उपदफा 2। लगानी बिमा व्यवसाय गर्ने कुनै व्यक्तिको कुनै आय वर्षको आय गणना गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। खण्ड क। देहायका रकमहरू बाहेक यस ऐन बमोजिम समावेश गर्न सकिने अन्य रकमहरू समावेश गर्ने। उपखण्ड 1। सो व्यक्तिले सो व्यवसाय सञ्चालन गर्दा प्रिमियम लगायत बिमा प्रिमियम बापतको रूपमा सो आय वर्षमा प्राप्त गरेको पुनर्बिमाको रकम र उपखण्ड 2, पुनर्बिमा, जमानत, सुरक्षण वा क्षतिपूर्तिको कुनै करार बापतको खण्ड ख को उपखण्ड 1 बमोजिमको भुक्तानीबाट सो वर्षमा प्राप्त रकमहरू। खण्ड ख, देखाएका रकमहरू बाहेक यस ऐन बमोजिम कट्टी गर्न सकिने अन्य रकमहरू कट्टी गर्ने। उपखण्ड ए, कुनै व्यक्तिले बिमाको हैसियतमा उक्त व्यवसाय सञ्चालन गर्दा गरेको भुक्तानीहरू र उपखण्ड 2, खण्ड क को उपखण्ड 1 मा उल्लेखित बिमितलाई फिर्ता भएको प्रिमियम। उपखण्ड 3, उपदफा 2 को खण्ड क को उपखण्ड 1 र 2 तथा खण्ड ख को उपखण्ड 1 र 2 मा उल्लेखित रकमहरू सो व्यक्तिको सम्पत्ति वा दायित्व बापतका आम्दानी र खर्चहरूमा समावेश गर्नुपर्नेछ। उपखण्ड 4, कुनै व्यक्तिको लगानी बिमा व्यवसायको लगानी बिमा सम्झौता सो व्यक्तिको सम्पत्ति तथा दायित्व मानिने छैन। दफा 62, बिमाबाट प्राप्त रकम। उपदफा 1, कुनै व्यक्तिको आयको गणना गर्ने प्रयोजनका लागि सो व्यक्तिले बिमाबाट प्राप्त गरेको रकमको सम्बन्धमा दफा 31 मा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि लगानी बिमाबाट प्राप्त लाभ सम्बन्धमा देखाए बमोजिम हुनेछ। खण्ड क, बासिन्दा व्यक्तिले त्यस्तो रकम भुक्तानी गरेको अवस्थामा बिमित उपर अन्तिम रूपमा हुने कर कट्टीद्वारा कर लगाइनेछ र खण्ड ख, गैर बासिन्दा व्यक्तिले त्यस्तो रकम भुक्तानी गरेको अवस्थामा बिमितको आयमा सो रकम समावेश गरी गणना गर्नुपर्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनका लागि लगानी बिमाबाट प्राप्त लाभ भन्नाले सो बिमाको सम्बन्धमा कुनै व्यक्तिले लगानी बिमा बापत प्राप्त गरेको लगानी सो व्यक्तिले तिरेको प्रिमियम भन्दा बढी भए जतिको रकमलाई सम्झाउनु पर्छ। मित्रहरू, तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला र साथसाथै यस कानुनसँग सम्बन्धित केही प्रतिक्रियाहरू पनि उल्लेख गर्नुहोला र अन्त्यमा यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।